नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म तपाईहरुको बिचमा फेरि अर्को भिडियो लिएर उपस्थित छु। MBS second semester production operation म्यानेजमेन्टको जुन 2020 मोडेल भनेर तपाईलाई वेबसाइटमा दुई दिन अगाडि आएको छ, त्यो मोडेल क्वेसन अन्तर्गतको convert the following primal problem into dual problem भन्ने एउटा क्वेसन लिएर उपस्थित छु। प्राइमललाई ड्युलमा कन्भर्ट गर्ने भिडियो मैले यसअघि प्रब्लमको भिडियो यसअघि मैले तपाईहरुमाझ ल्याइसकेको छु, खोज्नुहोला, हाम्रो च्यानलमा रहेको छ। यो क्वेसन अझै राम्रो छ, त्यो कारणले मैले फेरि यो क्वेसनलाई पनि आज सिलेक्ट गरेर तपाईहरुमाझ आएको छु। क्वेसन यस्तो छ, हेर्नुहोस्, convert the following primal problem into dual भनेर तपाईलाई 5 मार्क्समा ग्रुप सी अन्तर्गत राखेको छ। अब्जेक्टिभ क्वेसन यस्तो छ, minimize C is equal to 120 x1 minus 150 x2, अनि सब्जेक्ट टु कन्स्ट्रेन्टमा 18 x1 plus 25 x2 less than equal to 100, 20 x2 minus 40 x3 less than greater than equal to 153, 16 x1 plus 50 x3 equal to 205, x1 x2 x3 तिनटै बेसिक भेरिएबलहरू तपाईको एडिसन भेरिएबलहरू तपाईको ग्रेटर देन 0 भनेर दिएको छ। अब यो प्राइमललाई ड्युलमा कन्भर्ट गर्नु अघि हामीले के बुझ्नु पर्यो भने मिनिमाइजेसन प्राइमलमा छ भने अब्जेक्ट ड्युल म्याक्सिमाइजेसन हुन्छ, प्राइमलको म्याक्सिमाइजेसन छ भने ड्युल मिनिमाइज हुन्छ, यो तपाईलाई थाहा छ। प्राइमलबाट ड्युलमा कन्भर्ट गर्दा minimize by maximize, maximize by मिनिमाइजमा convert गर्छौँ। त्यसको लागि हामीले अझ प्रि रिक्विजिटिजमा के पर्छ भने हाम्रो प्रब्लम यदि मिनिमाइजेसन हो भने यिनी साइनहरू, कन्स्टेन्टका साइनहरू सबै ग्रेटर देनको फर्ममा हुनुपर्छ। भनेपछि हाम्रो प्राइमल प्रब्लम मिनिमाइजेसन छ भने सबै ग्रेटर देनमा फर्ममा हुनुपर्छ, छैन भने तपाईले यो फर्ममा कन्भर्ट गर्नुपर्छ पहिला। त्यस्तै प्राइमल म्याक्सिमाइजेसन हो भने सबै साइनहरू लेस देन इक्वल टुको फर्ममा हुनुपर्छ, छैन भने तपाईले कन्भर्ट गर्नुपर्छ। त्यही स्टेप हामीले पहिला गर्नु पर्यो। हाम्रो प्राइमल प्रब्लम तपाईको मिनिमाइज सी भनेर दिएको छ। अब यसको लागि हाम्रा सबै साइन कन्स्टेन्ट इक्वेसनका साइनहरू ग्रेटर देनको फर्ममा हुनुपर्छ। यो हेर्नुहोस्, पहिलो नै छैन, यसलाई हामीले सजिलैसँग sign change left hand side र right hand side sign change गर्यो भने हामीले ग्रेटर देन इक्वल टु लेख्न सक्छौँ। जस्तै यसको इक्वेसन के हुन्छ त भन्दा -18 x1 minus 25 x2 अनि greater than equal to -100 लेख्न सक्छौँ। भन्नुको अर्थ left hand side right hand side दुवै साइडमा हामीले साइन चेन्ज गर्यौँ भने यो कन्स्टेन्टको साइनलाई पनि हामीले चेन्ज गर्न सक्छौँ। यो इक्वेसन यसरी बन्ने भयो। त्यस्तै इक्वेसन सेकेन्ड आफैमा ग्रेटर देन इक्वल टुको फर्ममा छ, हामीले यसलाई चेन्ज गर्नु परेन, तर यो इक्वेसनलाई हामीले यसरी चेन्ज गर्न सक्छौँ। यो इक्वल टुको इक्वेसनलाई जहिले पनि तपाईलाई प्राइमलबाट ड्युलमा कन्भर्ट गर भनेको छ र तपाईलाई इक्वल टुको इक्वेसन दिएको छ भने यसको दुईटा इक्वेसन तपाईले बनाउनु पर्ने हुन्छ। एउटा लेस देन इक्वल टुको फर्ममा 16 x1 plus 50 x3 भनेको छ यहाँ, लेस देन इक्वल टु 205। अर्को भनेको तपाईको 16 x1 plus 50 x3 greater than equal to 205। दुईटा इक्वेसन बन्छ यसको, हेर्नुहोस् यसरी दुईटा इक्वेसन बन्ने भयो। अब यो गरिसकेपछि भनेको तपाईको इक्वेसन अब कति हुने भयो, एउटा दुईटा, यसको दुईटा, चारवटा इक्वेसन तपाईको हुने भयो। यो इक्वेसनलाई तपाईले बल्ल ड्युलमा कन्भर्ट गर्ने हो। ड्युलमा कन्भर्ट गर्दा पहिलोलाई साइन चेन्ज गर्नुभयो भने ग्रेटर देन इक्वल टु फर्ममा गयो, दोस्रो आफैमा ग्रेटर देन इक्वल टु फर्ममा छ, तेस्रो यहाँ हामीले जुन बनायौँ यो लेस देनमा छ, यसलाई पनि तपाईले साइन चेन्ज गरेर ग्रेटर देनमा लान सक्नुहुन्छ, चौथो आफैमा ग्रेटर देन इक्वल टु फर्ममा छ। यही इक्वेसन तपाईले लेख्नुहुन्छ। हावाहुरी चलेको छ। अब हेर्नुहोस्, मिनिमाइज सी, पहिला एकचोटि तपाईँ एक लाइन लेख्न सक्नुहुन्छ, यो लाइन भन्दा पनि माथि पहिले लेखेको थिएँ मैले, हेयर मैले यहाँ लेखेँ, here equation first is not satisfied with minimization type. So अब भन्नुको अर्थ यो यसको भेरिएबल भन्दा बढी छ भन्नु हो, हामीले जसरी पनि लेख्न सक्छौँ। So we change it into greater than equal to form भनेर लेख्नुहोस्।
Form and equation फेरि कुन हो? इक्वेसन तपाईको फर्स्ट इक्वेसन तपाईको फर्स्टलाई हामीले साइन चेन्ज गरेर ग्रेटर देनको फर्ममा लान्छौँ। सेकेन्ड आफैमा ग्रेटर देनमा छ भने यो थर्डलाई तपाईले दुईटा इक्वेसन बनाउँछ। We make two equation for equation number third, then the adjusting as per minimize problem, minimize objective भनेर लेख्न सक्नुहुन्छ। अब्जेक्टिभ हेर्नुहोस् है। त्यो गरिसकेपछि तपाईले अब minimize C is equal to 120x1 minus 150x2 लेख्नुहुन्छ। अब पहिलो इक्वेसनलाई तपाईले साइन चेन्ज गर्नु पर्यो, लेस देन इक्वल टु फर्ममा छ, सब्जेक्ट टु कन्स्ट्यान्टमा हेर्नुहोस्, यसलाई साइन चेन्ज गर्दा माइनस अलि भएर लेखौँ STC minus 18x1 minus यो पनि माइनस भयो 25x2। अब यसलाई हामीले greater than equal to minus 100 लेख्न सक्यौँ। यो इक्वेसन चेन्ज भयो। त्यस्तै इक्वेसन सेकेन्ड कुनै चेन्ज गर्नु आवश्यक छैन, ग्रेटर देन फर्ममै छ। 20x2 छ यसमा, माइनस 40x3 छ अनि ग्रेटर देन इक्वल टु 153। त्यस्तै यसलाई हामीले दुईटा बनायो। अब यहाँ हेर्नुहोस्, पहिलो लेस देनमा बनायो, दोस्रो ग्रेटर देनमा बनायो। यो ग्रेटर देन ठिकै छ, पहिलो लेस देनलाई साइन चेन्ज गर्नुहोस्, माइनस 16x1 हो plus 50x3 greater than equal to, sorry minus गर्नु पर्यो यसलाई पनि, minus 50x3 greater than equal to minus 205। त्यस्तै यो इक्वेसन आफैमा सेटिस्फाई छ, 16x1 plus 50x3 greater than equal to 205। यसरी चारवटा इक्वेसन बन्न गयो, x1, x2, x3 greater than equal to 0। अब यो बनिसकेपछि हेर्नुहोस्, अब तपाईँको प्राइमल प्रब्लम बल्ल अब्जेक्टिभ मिनिमाइजेसन हुँदा सबै ग्रेटर देन इक्वल टु फर्ममा गयो। यस्तै तपाईँको प्रब्लम म्याक्सिमाइजेसनको भएको भए प्राइमल प्रब्लम सबैलाई तपाईँले लेस देन इक्वल टु फर्ममा लानुहुन्थ्यो। जस्तै यो आफैमा लेस देन छ, यसलाई लेस देन इक्वल टु फर्ममा छ, यसलाई चेन्ज गर्नुहुन्थेन, यसको साइन चेन्ज गरेर लेस देन इक्वल टु फर्ममा लानुहुन्थ्यो, यसको दुईटा बनाउनुहुन्थ्यो यसै गरी। अनि यो माथिल्लो लेस देन इक्वल टुमै छ भने यसलाई साइन चेन्ज गरेर तपाईँले लेस देन इक्वल टु फर्ममा लानुहुन्थ्यो र यसै गरी बनाउनुहुन्थ्यो। अब यसपछिको स्टेप के हो भन्दाखेरि अब हामीले ड्युल भेरिएबल इन्ट्रोड्युस गरेर यो प्राइमल प्रब्लमलाई हामीले ड्युलमा कन्भर्ट गर्नु छ। पहिलो इक्वेसनमा हामीले अब ड्युल भेरिएबल कतिवटा इन्ट्रोड्युस गर्ने भन्दा कतिवटा कन्स्टेन्ट छ त्यतिवटा तपाईँ ड्युल भेरिएबल इन्ट्रोड्युस गर्नुपर्छ। जस्तै हेर्नुहोस् त कन्स्टेन्ट कतिवटा छ, 1 2 3 4वटा छ। त्यही भएर पहिलो इक्वेसनमा तपाईँको ड्युल भेरिएबल y1, दोस्रोमा ड्युल भेरिएबल y2, तेस्रोमा ड्युल भेरिएबल y3, चौथोमा तपाईँको ड्युल भेरिएबल y4 तपाईँले इन्ट्रोड्युस गर्नु पर्यो। जतिवटा कन्स्टेन्ट छन् इक्वेसन छन् त्यतिवटा तपाईँले भेरिएबल ड्युल भेरिएबल इन्ट्रोड्युस गर्नु पर्यो। अब तपाईँले यसलाई y1 y2 y3 y4 वा w1 w2 w3 w4 जे पनि एज्युम गर्न सक्नुहुन्छ। अबको स्टेप भनेको अहिलेको कन्स्टेन्ट तपाईँको अब्जेक्टिभमा जान्छ भने अहिलेको अब्जेक्टिभ कन्स्टेन्टतिर जान्छ। त्यही कुरा तपाईँले यहाँ लेख्नुहुन्छ, let y1 y2 y3 and y4 be the dual variable. The dual problem of above primal problem will be है। अब dual problem of above primal problem will be भने तपाईले यो प्राइमल प्रब्लमको अब ड्युल इक्वेसन लेख्नु पर्यो। अब प्राइमल तपाईको मिनिमाइजमा छ भने ड्युल तपाईको म्याक्सिमाइज हुने भयो। म्याक्सिमाइज z is equal to अहिलेको कन्स्टेन्ट जति तपाईको अब्जेक्टिभमा जाने भयो। -100 पहिलो इक्वेसनमा छ, हामीले यसमा y1 introduce गरे हो, -100 y1। अनि 153 दोस्रोमा यसमा हामीले y2 introduce गरे हो, प्लस छ यसको साइन, प्लस 153 y2। यसमा साइन माइनस छ, -205, यसमा हामीले इन्ट्रोड्युस गरेको भेरिएबल y3 हो। अनि यहाँ प्लस साइन छ, यसमा इन्ट्रोड्युस गरेको y4 हो, प्लस 205 y4। यसरी हाम्रो अब्जेक्टिभ फङ्सन बन्यो। अहिलेको कन्स्ट्रेन्टलाई हामीले जुन कोफिसियन्ट हो त्यसमा हामीले कुन भेरिएबल इन्ट्रोड्युस गरे हो त्यो अनुसार हुन्छ। जस्तै पहिलोमा हामीले y1 हो, दोस्रोमा y2 हो, तेस्रोमा y3 हो, चौथोमा y4 हो। अब सब्जेक्ट टु कन्स्ट्रेन्टमा, सब्जेक्ट टु कन्स्ट्रेन्ट तपाईँले कलम वाइज हेर्नुपर्छ। जस्तै x1 मा हेर्नुहोस् पहिला, x1 भनेको हामीले y1 मा हेर्नु पर्यो। ल हेर्नुहोस् है, यहाँ x1 छ, -18 y1, -18 y1, अनि x1 कहाँ छ भन्नुहोस्, यहाँ छ, यो इक्वेसनमा छैन, x2 र x3 छ, यहाँ छ -16 y3 हो। फेरि यसमा हेर्नुहोस्, यो -16 भयो, -16, अनि यो x1 कुन भेरिएबलमा छ, y3 मा छ, -16 y3 भयो। त्यस्तै x1 यहाँ रहेछ अर्को +16, अनि यो इक्वेसनमा त हामीले y4 ल्याएको, +16 y4। अनि हाम्रो अब्जेक्टिभ प्राइमलको अब्जेक्टिभ मिनिमाइजेसन भएको भएर ग्रेटर देन थियो भने ड्युलको अब्जेक्टिभ म्याक्सिमाइज छ, यो अटोमेटिक लेस देनमा जान्छ। लेस देन इक्वल टु तपाईँको x1 को कोफिसियन्ट कति थियो त प्राइमलमा 120 थियो, यो भयो। अब त्यसै गरी अब x2 लाई हेर्नुहोस्, x2 पहिलो इक्वेसनमा छ, पहिलो इक्वेसनमा ल्याएको हामीले भेरिएबल y1 हो, -25 y1, अनि x2 खोज्दै जानुहोस्, यहीँ रहेछ, +20 +20, अनि तपाईँले यो इक्वेसनमा ल्याउनु भएको भेरिएबल y2 हो, +20 y2, अनि x2 खोज्दै जानुहोस्, यसमा x2 छैन, यसमा x2 पनि छैन। लेस देन इक्वल टु x2 को कोफिसियन्ट कति छ हेर्नुहोस्, -150 छ, -150। त्यस्तै गरी अब x3 खोज्दै जानुहोस्, x3 भनेको यहाँ छ -40 y2, यो x3 भनेको इक्वेसन सेकेन्डमा छ y2, -40 y2, अनि x3 यहाँ छ -50 y3, -50 y3, अनि तपाईँको यहाँ छ +50 +50 y4 हो, यो इक्वेसनमा ल्याएको हामीले y4, y4 less than equal to x3 को कोफिसियन्ट यहाँ कति छ हेर्नुहोस्, छैन। यहाँ तपाईँले यसरी 0 x3 लेख्न पाउनुहुन्छ नि त, भनेपछि 0। यसरी हामीले सबैलाई सेटिस्फाई गऱ्यौँ। अनि y1 comma y2 comma y3 comma y4 छ, y4 पनि छ, y4 greater than equal to 0। यो तपाईँको अब ड्युल इक्वेसन भयो। यसरी हामीले प्राइमललाई ड्युलमा कन्भर्ट गर्न सक्छौँ। मैले यहाँनिर फेरि एकचोटि रिपिट गर्न चाहेँ। पहिलो त हामीले के गरियो भन्दाखेरि यो लेस देन इक्वल टुको फर्ममा थियो, हाम्रो अब्जेक्टिभ मिनिमाइजेसन भएको भएर sign change right hand side left hand side दुवैमा साइन चेन्ज गरेर यसलाई ग्रेटर देन इक्वल टुमा लग्यौँ। हेर्नुहोस्, -18 -25 -100 गरी -18 -25 -100 गर्दा यो लेस देन इक्वल टुको साइनलाई हामीले ग्रेटर देन इक्वल टु बनायौँ। त्यस्तै यो ग्रेटर देन इक्वल टु फर्ममा छ, मिनिमाइजेसन अब्जेक्टिभ भएको हुँदा यो केही गर्नु परेन, आफैमा सेटिस्फाई छ। त्यस्तै यो इक्वल टु फर्ममा थियो, दुईटा बनायौँ, एउटा 16 x1 plus 50 x3 less than equal to 205, अर्को 16 x1 plus 50 x3 greater than equal to 205 गऱ्यौँ। अब यो इक्वेसन त हामीलाई आफैमा सेटिस्फाइड छ, यहाँ लेखेँ मैले। अब यसलाई भने यो लेस देन इक्वल टु फर्ममा छ, यसलाई भने साइन चेन्ज गरेर राखियो माथि, हेर्नुहोस् है। यसरी हाम्रो चारवटा इक्वेसन भयो जसको अब सबैको sign greater than equal to छ, हाम्रो अब्जेक्टिभ मिनिमाइज हुँदा। अब हामीसँग चारवटा कन्स्ट्रेन्ट छ भनेपछि चारवटा ड्युल भेरिएबल हामीले y1 y2 y3 y4 introduce गरियो। अब यति गरिसकेपछि अहिलेको कन्स्ट्रेन्टलाई हामीले अब्जेक्टिभ फङ्सन बनाउने हो। -100 पहिलो इक्वेसन हो y1 plus 153 y2 minus 205 y3 plus 205 y4 हाम्रो अब्जेक्टिभ फङ्सन भयो। अब कन्स्ट्रेन्टमा तपाईँको x1 वाला हेर्नुहोस्, 18 x 18 minus 18 यसमा आएको भेरिएबल y1 हो। त्यस्तै x1 अन्त खोज्दै जानुहोस्, यहाँ छ -16 यसमा आएको भेरिएबल y3 हो। त्यस्तै यहाँ हेर्नुहोस् 16 प्लस 16 अनि यसमा आएको भेरिएबल y4 हो। लेस देन इक्वल टु x1 को कोफिसियन्ट प्राइमलको अब्जेक्टिभमा 120 थियो। त्यस्तै x2 हेर्नुहोस्, -25 y1, यसमा आएको भेरिएबल y1 हो। त्यस्तै +20 यसमा आएको भेरिएबल y2 हो। अनि x2 कहीँ पनि छैन। लेस देन इक्वल टु तपाईँको x2 को कोफिसियन्ट अहिले यहाँ 150 थियो। त्यस्तै अब x3 हेर्नुहोस्, x3 पहिलो क्वेसनमा छैन, दोस्रोमा छ, -40 यसमा आएको भेरिएबल y2 हो। त्यस्तै x3 यहाँ छ, -50 यसमा आएको भेरिएबल y3 हो। त्यस्तै +50 यसमा आएको भेरिएबल y4 हो। लेस देन इक्वल टु यहाँ तपाईँको अब्जेक्टिभ फङ्सनमा x3 छैन, त्यसको अर्थ 0 x3 हो भन्ने मानेर हामीले यसलाई यसको कन्सटेन्ट हामीले 0 बनाउँछौँ। यसरी हामीले प्राइमललाई ड्युलमा सजिलैसँग कन्भर्ट गर्न सक्छौँ। अब मोडल क्वेसनको बारेमा कुरा मेरो आजको यो सल्युसन यति नै हो। मोडल क्वेसन 2020मा जुन आएको छ ती क्वेसनहरूको मैले भिडियो ल्याउनु पर्ला जस्तो मलाई लाग्दैन। हाम्रो च्यानलमा भएका भिडियोहरू गर्दै गर्नुहोला। तपाईँहरूलाई आउँदै गरेको इक्जामको लागि सबै साथीहरूलाई, विशेष गरी युट्युब हेर्ने विद्यार्थीहरू र मेरा आफ्नो कलेजका विद्यार्थीहरूलाई शुभकामना दिन चाहन्छु। राम्रो मार्क्स ल्याउनु होला प्रोडक्सन अपरेसन म्यानेजमेन्टमा र मलाई पनि सम्झाउँदै गर्नुहोला, हाम्रो च्यानललाई पनि सम्झाउँदै गर्नुहोला भन्दै मैले चाहिँ मोडल क्वेसनमा देखेँ आज एलपिपी भर्बल अस्मिता पब्लिकेसनको इक्जाम्पल नम्बर 28 मा छ, यो हेर्नुहोला। एलपिपी जुन मोडल क्वेसनमा भर्बलको रूपमा राखेको छ, अस्मिता पब्लिकेसनको इक्जाम्पल 28 मा छ। त्यस्तै यही ड्युलिटी पनि तपाईँको केईसीको इलस्ट्रेसनमा छ यो, तर त्यहाँनिर कस्तो छ भने यहाँ x3 छ है। यो ठाउँमा जुन 150 अब्जेक्टिभमा x2 छ त्यहाँ x3 बनाएर राखेको छ, अलिकति फरक पर्छ त्यसले। अनि तपाईँको ट्रान्सपोर्टेसन हेर्नुहुन्छ भने ट्रान्सपोर्टेसन तपाईँको केईसीको सायद इक्जाम्पल 8 वा प्रब्लम 11 यस्तै कुनमा छ। इक्जाम्पल वा प्रब्लमको 8 वा 11 मा एउटा हो ट्रान्सपोर्टेसन त्यहाँ छ। त्यस्तै अरू क्वेसनहरू पनि तपाईँले खोज्नुभयो भने भेट्न सक्नुहुन्छ। जे होस्, अहिले जति पनि मोडल क्वेसनमा न्युमेरिकल पोर्सन आएको छ सबै मेरो शब्द एकाडेमी युट्युब च्यानल हेर्नुभयो भने तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। अब इक्जाममा मोडल क्वेसन कहाँबाट राख्यो भन्नभन्दा पनि तपाईँले न्युमेरिकलको कन्सेप्टहरू बुझ्ने हो, कसरी गर्ने त्यो कुरा बुझेर तपाईँले प्र्याक्टिस गर्नुपर्छ। एउटा सजेसन म तपाईँलाई के दिन चाहन्छु भने एलपिपी भर्बल क्वेसन आउने चान्सेस बढी हुन्छ भने तपाईँले भर्बल क्वेसन अति नै प्र्याक्टिस गर्नुपर्छ। तपाईँले अस्मितादेखि लिएर खनाल, केईसी सबै बुकहरू कलेक्सन गरेर त्यस्तै गरी बेसिक बुकहरू पनि हेरेर तपाईँले भर्बल क्वेसनहरू कस्तो कस्तो किसिमको छ भनेर सबै प्र्याक्टिस गर्नुभयो भने तपाईँ अवश्य पनि सफल हुनुहुनेछ भन्ने आशा गर्दै हाम्रो च्यानलमा भएका भिडियोहरूमा लाइक कमेन्ट गर्न र हाम्रो च्यानललाई बढीभन्दा बढी कलेजहरूमा पुर्याउन सहयोग गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।